योसँग म 11मा पढ्दाखेरि लभ परेको योसँग हो किन भन् त?
होइन है।
योसँग म लभ परेको। समाजको अगाडि ढोक, समाजको अगाडि ढोक, तैँले ढोक्नुपर्छ।
ढोक, तैँले लाताले हानेको ढोक।
साथीभाइ छोरी मान्छेहरूको चाहिँ यस्तो हुन्छ, मैले खुट्टाले यसलाई छुँदाखेरि यसले ढोक्नुपर्ने कि मैले ढोक्नुपर्ने हो?
ए ढोक, तैँले ढोक्नु, तैँले ढोक्नु पर्ने हो।
यसले ढोक्नुपर्ने, यसले ढोक्नुपर्ने कि मैले?
तैँले लाताले हानेको ढोक, यहाँ ढोक।
कसरी मैले हो? तँ चाहिँ ढोक न लु।
ल
साथीभाइहरू यसले मलाई ढोक्नुपर्ने हो खासमा चाहिँ, तर उल्टै मलाई ढोक्नु लगाएर तर म ढोक्दिनँ। मैले किन ढोक्ने? ताकि मेरो गल्ती नै छैन भने मैले ढोक्ने नै कुरा नै होइन।
तैँले लाताले हानेपछि तेरो गल्ती हुन्छ कि मेरो?
ला तैँले अन्जानमा छुयो, अन्जानमा छुयो भने तैँले ढोक्नुपर्छ हो किन भन्नु त?
तैँले जान्दैन।
होइन।
अन्जानमा छुयो तर मैले सरी भनिसकेपछि नि तैँले ढोक भन्यो भने उल्टै तैँले ढोक्नु।
सरी त कति बेला भने?
तैँले जे भने पनि झोल मोमो झोल मोमो नै हो, राम्रो नै रहेछ।
मिठो छ, मिठो छ।
मैले चाहिँ यो मात्र, यो काली मात्र ताप्लेजुङको भनेर सोचेको, तर उहाँ पनि ताप्लेजुङकै हुनुहुँदो रहेछ।
कुरा नगर्नु।
पनि ताप्लेजुङ हो।
ताप्लेजुङ हाङदेवाको हुनुहुँदो रहेछ। फेरि हामी तिनैजना ताप्लेजुङकै भयौँ र ताप्लेजुङको भाइब्स पनि मिल्छ होला सायद। अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, यो सम्बन्ध चाहिँ
यसले के भन्दा?
इन्ट्रेस्टिङ कुरा खाँदै के गर्छौँ भने मलाई देखिरहेको छ राम्रोसँग, मेरो तरुनी बरुनी छिमेकी मान्छेहरू नि रिसाउनु चाहिँ नरिसाउनु होला कृपया,
अँ, देखिरहेको छु। अँ।
मम्मीहरूले नि हेरिरहेको छ। योसँग म 11मा पढ्दाखेरि लभ परेको योसँग हो किन भन् त?
होइन है।
योसँग म लभ परेको।
ल ल,
अनि लभ परिसकेपछि चाहिँ यो र म हामी कस्तो थियौँ क्या त्यति बेला, कुरा गर्ने यहाँनिर हो त, हो कि भन्दा।
होइन होइन।
होइन भन्नै पाइँदैन भन्नु।
अनि त्यति बेला लभ पर्दाखेरि यसलाई म लिनु जान्थेँ होइन, यसो घर छेउमै।
एकछिन मलाई टिस्यु पेपर दिएन, गर्मी भयो।
मलाई चाहिँ राति नै, मतलब बिहान कलेज त मर्निङ टाइम भन्छ, अनि बिहान भन्दा ओए त आउँदैनस् कतिखेर आउँछस् भन्थ्यो होइन।
यसको कुराले गर्मी भयो मलाई।
अनि म आएँ आएँ भनेर राम्रै भने छोरी मान्छेको लागि भनेर पनि म कलेज जान्थेँ। हुन त कलेज गइसकेपछि क्लास बङ्क गरेर म चल्दि नै हाल्थेँ। अनि योसँग पनि म सँगै बसेको छु नि त होइन, यसले गर्दाखेरि एउटै सब्जेक्ट पनि लिएको मैले एकचोटि। तर मैले यो आर्ट्समा आर्ट्स गर्थ्यो, म चाहिँ एजुकेसन गर्थेँ, तर यो चाहिँ अनि यसलाई मैले इग्नोर हानिदिएर म एक्लै गएँ केटाहरूसँग, हो किन भन् त?
यतिको चाहिँ त्याग्नु पर्यो है।
म मात्र बोलिरहेको छु, त पनि बोल त, बोल न,
थाहा छैन मलाई, मलाई थाहा छैन।
लुकायो कुरा।
पुरा लुकायो। यसको तेरो मान्छेले देख्छ होला भनेर लुकाएको होला, तर सत्य कुरा बोलिस् भने तैँले जित्छस् क्या केटी, एउटा कुरा याद गर।
होइन होइन, मेरो मान्छे छैन। चुप लाग।
आज चाहिँ धेरै समयपछि लगभग हामीले प्लान बनाइसकेको थियौँ। यो त कहाँ बस्ती छ अरे? कोट्लाबारी पत्री।
पथरी।
कति
पत्रीमा हुँदाखेरि योसँग कुरा भएको थियो, म दुईवटा मोड आइज न त भन्ने, यो चाहिँ पत्री आइज नि त भन्ने, म यसलाई यता बोलाउने यो उता बोलाउने। अनि म चाहिँ गइनँ किनकि मलाई अलिकति कम्फर्टेबल फिल भएन भनौँ न, अलिकति खुल्ला स्वतन्त्र रूपले म जानु पाइनँ। नजाँदाखेरि चाहिँ यो रिसाएको त रिसाएको रिसाइन रिसाइन घुम्नु घुम्नु मैले बाल नदिकन अनि बसेँ।
किन रिसाउनु?
अनि अघि भर्खर पो टिकटकमा पो लाइभ बसिराख्दाखेरि कुरेको क्या योसँग, अनि बिर्तामोड आएको छु भन्छ। अनि यसलाई दिन भएको चाहिँ म न्याक्थेँ यसलाई म, किन भन्दाखेरि यसले मलाई भनेन नि त, आएको 2-4 दिन भइसकेको थियो अरे। अनि आज चाहिँ फाइनली हाम्रो
यसलाई कत्रो तैँले हामीलाई कति पर्खाएको होइन?
अँ,
भन, त्यो पनि भन, कति पर्खाएको यसले हामीलाई?
दिउँसो त म भ्याउँदिनँ नि त,
नआउँछु भनेर एक घन्टा हराएको।
4 बजीदेखि हराएको 6 बजी मात्रै कलमा हो।
दिउँसो त म भ्याउँदिनँ नि त, त्यस्तो
त्यो पनि फेरि अफलाइनको अफलाइन। भाइ त कति अफलाइन बसेको।
अनलाइन बस्ने कामै छैन। अनि धेरैजनासँग बोल्नु छ, कसै कसै मान्छेसँग मसँग कुरा गर्नु मन छ, मैले गर्नु छ भनेको हेलो भरमा बस्नु भएन, मेरो नम्बरमै कुरा हुन्छ। अनि मैले अनि हुन त अब मैले टिकटकमा राम्रो कुरा गर्दाखेरि के हुन्छ, अनि टिकटकमा अनि तपाईँहरूले पनि मलाई अस्ति कसले पनि भन्दै थियो तिम्रो गर्लफ्रेन्ड स्मृति हो भन्दै थियो।
आयो
मैले टिकटकमा छोरी मान्छे तै मात्र छ, अनि मेरो एकजना मम्मी हुनुहुन्छ, छोरी मान्छे तँ थिएस्, अनि सबै केटै केटाहरू छ, ए अनि छोरी मान्छेलाई मात्रै राख्ने होइन, तर यो मेरो गर्लफ्रेन्ड होइन, यो अर्कै गर्लफ्रेन्ड हो।
यसको
यसलाई मैले बाल दिएको, यसले मलाई दिएन, अनि यसले मलाई बाल दिन मैले दिइनँ होला समथिङ कुरा थियो, त्यही हाम्रो त्यस्तै त्यस्तै भयो। इन्ट्रेस्टिङ नै छ। जस्तो तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ रमाइलो नै फिल भयो, हुन त आफूले नै गर्नुपर्ने हो दिन त। अनि
दुइटै तर्फ
मेरो हात गनिसक्यो, मकै हात पनि।
हामी दुईजनाको गफ सुनेर उहाँ मक्खै। तपाईँको पनि थोरै तारिफ गरिदिनुहोस् तपाईँको प्यारो मान्छेको बारेमा।
मेरो तारिफै छैन हौ आज। कल नउठाएर मिस गरिरहेको छु क्या, यति धेरै गरिरहेको छु।
धेरै सम्झेको छु भन न।
अनि होइन कहिले 9 बज्छ।
खुट्टामा घाउ पनि भन न।
उसले
ए खुट्टामा घाउ देखेर स्टोरी लागेको क्या, माया लाग्यो।
ए अब बिचरा उसको प्लिज है, भाइ नै
ओ
रुन आँटिसक्यो भाइ, होइन
होला, भाइ नै होला, धेरै माया गर्दो रहेछ यार तिमीलाई।
अनि होइन, अनि मैले स्टोरी हालेको कि हेरेकै छैन हौ म त यहाँ चिलचिल गर्मीले रुन आँटेको हौ।
रुन आँटिसक्यो।
हामी दुईजनालाई चाहिँ चिल छ।
यहाँ देखाउ न, गर्मीले रुन आँटेको उसलाई सम्झेर रुन आँटेको होइन। एक दिन नबोल्दा म त्यस्तो केही हुँदैन। पहिला पहिला नि 8-9 महिना 10 महिना पनि नबोली बसेको हो नि हामी, त्यही भएर केही हुँदैन हामीलाई।
हुँदैन। तर पनि माया त थियो नि त,
अब मैले खाइसकेँ, तिमीहरूले हेर न यहाँ।
अँ थियो।
विश्वास थियो नि त, विश्वास भएपछि
यहाँ ल्याउ न। म कति छिटो रहेछु।
हामी बोल्यौँ नि त, तँ त खानै मात्रै थिइस् त, म त बोलेँ नि त।
खाएँ ल। अब मलाई त इग्नोर गरिदिएको रे यहाँ भिडियोमा।
म खाएँ ल भन्दैछु उसको भिडियोमा।
म खाएँ ल भन्दैछु हौ। खाएँ ल, खाएँ ल।
प्राचीनको मोमो 1 विकको होस् या 1 मन्थको होस् र आजको फ्रेस होस्, तर दामी छ। प्लिज भिडियोमा
हो ए
तपाईँले भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँको प्यारो मान्छे सेफ छ है, कसैलाई केही छैन है।
यतिको पहिलाको भए पनि माया त माया हुन्छ, खानै पर्ने हुन्छ है जुठो।
अब हाम्रो नेपालमा चाहिँ अलिकति यस्तो कुराहरूमा चाहिँ पछि नै छ, किनकि हुन त अर्काको बुढी, अर्काको गर्लफ्रेन्ड, अर्काको छोरीचेलीहरूलाई चाहिँ त्यस्तो रुड व्यवहार पनि गर्नु त हुँदैन, तर कफीहरू खाँदैमा यस्तो गर्दैमा चाहिँ फरक पर्दैन, किनकि आजभोलि सत्ययुग भन्दा पनि कलियुग लागिसक्यो नि त। अनि साथी साथीमा चाहिँ त्यो म्याटर हुँदैन, तर बुझ्नु पर्यो, हुँदैन, त्यस्तो हुँदैन।
अनि होइन क्या, जुठो खायो भन्दैमा खराबै हुन्छ भन्ने नि हुँदैन हौ।
त्यो अब हामीले लिएको अहिले हामीसँग शिक्षा छ नि त, हामीले त पढेको के काम हुन त।
त्यही त।
मेरो बाउआमाले नै पनि भोलिको दिनमा तपाईँहरूले पनि हेर्दाखेरि त्यो फल्नासँग यसरी टाँसिएर हिँडिरहेको थिएँ, हाँसेर बसेर इन्जोय भन्ने कुराहरू पनि हुन्छ क्या लाइफमा। तर भिडियो यता यता बाङ्गिन्छ त्यो
सधैँ सिरियस उयो अरूको मात्रै सोचेर नि त हुँदैन नि लाइफमा।
इन्जोय भन्ने कुराहरू पनि हुन्छ। अनि प्लस यो फिल्डमा चाहिँ अब तपाईँहरूले दुःख गर्नुभयो भन्दैमा हामीले पनि दुःख गर्नुपर्छ भन्ने, दुःख चाहिँ गर्नुपर्छ, तर तपाईँहरूले त्यो तलको स्टेजमा काम गर्नुभयो भने हामी अलिकति हाइटमा जानुपर्छ, किनकि बाबुआमाको चाहना त्यो पनि हुन्छ र हामीले गर्नु भोलिको दिनमा मेरो फ्युचर।
जसको नि बाबा मम्मीको चाहना चाहिँ त्यही हुन्छ क्या, आफ्नो छोराछोरी चाहिँ एकदम उयसमै बसोस् भन्ने नै हुन्छ। तर पनि अब जुन समय छ त्यो समयको पनि उयो गर्नु पऱ्यो नि त।
अनि त्यही हो,
त्यही भएर
बच्चा बेलामै चिनेको हो क्या।
ऐसा कुछ नहीं होता है यहाँ पर भन्नु नि। खोलो न खोलो पोल।
म नाङ्गै हिँड्दाखेरि देखेको थिएँ अनि त्यति बेला त तोकमे डाँडामा त म तोकमे डाँडामा पिजै पनि भएको थिएन, भर्खर स्टार्ट हुँदै थियो।
होइन देखेको थिइनँ।
मैले थाहा पाउँदाखेरि त त्यो घर जल्दाखेरि भन्दा अगाडिको पालादेखिको हामी तोकमे डाँडामा घर ब्ल्याङ ब्लुङ जल्दाखेरि हामीले गएर त्यहाँनिर हेरेको।
ए अँ, म पनि थिएँ त्यतिखेर, याद छ मलाई नि।
अनि
उही हामी त नि त्यो तोक्मेको आगो लागि हुँदा त नि उही कुप्चीसम्म आइपुगिसकेको थियो कि डर लागेर हाम्रो लुगा त हतार हतार प्याक पारेर नि ग्राउन्डमा लगेको म त रुँदा रुँदा कोप्चेमा नि त्यति बेला तैँले चिनेको थिइनँ।
त कहाँ थिएछ त्यति बेला? तिमीहरू कोप्चेमा बस्थ्यौ त्यति बेला?
अँ उही
ए त्यो नाङ्गे कट्नु नलाइकन यसरी हिँड्ने तँ पो हो, त्यो रहेछ नि त त्यति बेलाको त।
माथि ओए हामी त रुँदा रुँदा नि छेउमा आइसकिसक्यो, के गर्नु गर्नु अब त्यत्रो घर गइसकिसक्यो।
हामीहरू तल संसारको माथि होइन तल घुमाउने। अनि अहिले चाहिँ ल तपाईँहरूलाई पनि भने, तिमीहरूलाई पनि भने, तँलाई पनि भने, हजुरलाई पनि भन्दैछु, यो घुमाउने भ्लग चाहिँ किन राखेको भन्दाखेरि घुमाउने चाहिँ मेरो प्लस गाउँ पनि भयो। अब गाउँमा जन्मेको, गाउँमा हुर्केको, यो 22 इयर्ससम्म चाहिँ गाउँमै बसेर म आएको मान्छे पनि हो। अनि त्यस कारणले गर्दा घुमाउने गाउँलाई रिप्रेजेन्ट भन्छ नि, त्यो चिनाउनको लागि पनि गरे हो। हुन त चिनिएको त छैन, प्लस एउटा कुरामा अनि भोलिको दिनमा पनि कुरा गर्न पाऊँ भन्ने कुरा हो।
अँ अहिले अँ।
अनि अब चाहिँ च्यानललाई नाम मेरै पर्सनल नामकै बारेमा अलिकति सोचेर डिपली कुराहरू राख्छु भन्ने मैले सोचिरहेको छु, किनकि मैले राख्नु पनि पर्छ, किनकि अब सोसियल मिडियाले मलाई विश्वास गरेर अलिकति दिनुभएको थियो नि त दाम यो, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
यसले हामीलाई दिएकै छैन हौ, आधी दे भनेर अस्ति भनेको दिएन हौ यसले।
अनि आजको स्पोन्सर पनि स्मृतिकै नामबाट रहेछ, खुसी छु म।
ए तेरोबाट कहाँ तैँले त्यो युट्युबबाट कमाएको पैसा रे
युट्युबबाट कमाएको पैसाले त केटी यो एउटा म एउटालाई खानु पनि पुग्दैन, यो खानु पनि नपुग्ने आउँछ, यो खानु पनि पुग्दैन।
देखाइरहेको थिइस् अस्ति पैसा, अस्ति देखाइरहेको थिइस्।
युट्युबमा चाहिँ को को मान्छे आउँदै हुनुहुन्छ, नआउँदा पनि हुन्छ, यो अलिअलिबाट नआउँदै पनि हुन्छ। मेरो चाहिँ एउटा भिडियोले गर्दाखेरि मात्र मैले इन्कमहरू मैले कमाएको, मेरो अरू भिडियोबाट होइन, अरूबाट चाहिँ अलिकति कति पनि छैन। एउटा भिडियोले गर्दाखेरि म अलिकति माथि हाइपमा मात्र गएको, त्यो पनि नेगेटिभ भिडियोले गर्दाखेरि। तर अब भाइन्सवाला बनाउन आँटिरहेको छौँ हामी, कोल्याब गरेर दुई चारवटा केटाहरू केटीहरू प्लस त्यो पनि राम्रो नै हुँदैछ भन्ने मैले आशा राखेको छु। अनि
सबैजनाले सपोर्ट गरिदिनु हाम्रो दाजुकोमा।
मेरो साथीको पनि एउटा दामी म्युजिक भिडियो प्लस ऱ्यापबाट पनि आउँदैछ, केटाहरूको सुटहरू भइसकेको छ र धरानमा सो पनि छ होला, अब चाँडै नै हुन्छ। त्यो विषयमा पनि भनिहालेँ, उसले पनि भनिहाल्छ। त्यही हो, आज चाहिँ हामी प्राचीनमा हो होइन केटी, प्राचीनमा चिल गर्न आएको लाग्यो, तर चिल गर्नको लागि आएको, तर त्यस्तो
हो
अँ त्यस्तो म उयो वातावरण छैन किनभने फेन छैन
चिल
अहिले तर अहिले त शीतलै भयो हौ, अघिको सुरुको जस्तो गर्मी त छैन हौ, अहिले त अलिक
नि त यहाँ। अँ
यो यहाँ न चिसो भने चिसो देखेन।
शीतलै भयो। चिसो बिना भयो
यसैले गर्दा हो। अनि धुवा चाहिँ के को आइरहेछ भने नि यहाँ धुप बालिरहेको छ मे, त्यस्तो फेरि नराम्रो चाहिँ छैन नि यता।
हामी फेरि भेजिटेरियन
अँ सोध हो
सोच हो,
के शाकाहारी, मासु नखाने, के भन्छ, मासु नखाने मान्छे परियो, मछौटहरू छेउछाउमा आएर चाहिँ नआओस्, यहाँ नपसोस् भनेर उता बाहिर
भनेर भेजी। अँ अँ त्यस्तो केही होइन, त्यो धुवा चाहिँ।
धुवा पनि
स्मोक भन्ने सोचिरहेको
अँ देखिरहेको छ बेला बेला।
देखिरहेको छ,
छ, खाएकै छैन नि, एक्स्ट्रा यतिकै खाली नै छ भनेपछि नि
यसको नाम पनि थाहा छ तँलाई?
देखाइसकेँ त मैले।
किन आउँदैन हौ, नखाएपछि साथीहरूले त खान्छ नि त एटलिस्ट। मेरो कति धेरै साथीहरूले त्यो बङ्गो खाँदै बसिरहने, म खाने जाँडो सिकाइरहेको हुन्छ।
थाहा हुनु पनि पर्छ ल केटी भन्नु न।
आजभोलिको समयमा सबै कुरा खान्छ क्या, तँलाई थाहा हुन्छ होला।
पहिला त खान्थिस् नि,
खाँदिनँ थिएँ, अनि कहिले पनि खाइनँ मैले चुरोटहरू केहीले त्यस्तो खाइनँ। ड्रिङ्क जाँडा अलिकति त छुइहाल्छ नि हौ।
तैँले लाताले फेरि हानिस् है, ढोग नि ढोग।
त्यस्तो ड्रिङ्कहरू चाहिँ बेला बेला समटाइम समटाइम गरिदिन्छु। मै मात्र बोलेको छु, मेरो भिडियोमा मै बोल्नु पर्ने खास त, तर पनि तँ बोल्न अलिकति
म भरे गएर लाइक गर्छु, कमेन्ट गर्छु, मै क्या मै
लाइक यहाँ
मेरो भिडियोलाई मात्रै भन न फेरि।
मेरो भिडियोलाई मात्रै, अरू भिडियोलाई।
आयो होइन, त्यसो होइन, दाइको के भन्छ युट्युब च्यानलमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु, दाइको च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, धेरै धेरै माया गरिदिनु।
आफै हेरेर आफैलाई देखाएर।
पैसा कमाएर यहाँ हामीलाई फेरि ल्याउँछ अर्कोचोटि नेक्स्ट टाइम।
तर युट्युबको कमाइले नै चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा पनि छैन। हामी चाहिँ विदेश जानै पर्छ एकचोटि। त्यही हो, अब हामी यहाँबाट निस्केर जान्छौँ।
छोड्नु छोड्नु, मेरो पालो सकेको छैन।
ल भन्नु।
हामी पनि जाने नै हो विदेश एक दिन, तर पनि हामीले पनि त्यति साह्रो आश गरेको छैनौँ ल सक्यो ल भन्नु नि।
युट्युबमा होइन हुनेको हुन्छ धेरै, अलिकति राम्रो चलेर 2 लाख 3 लाख भ्युज आयो, 1 लाख आयो, 50,000 भ्युज आयो भने पनि, डेली आयो भने पनि नेपालमै बसेर केही गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ होप हुन्छ। तर
तर सबैको टाइम लाग्छ।
अब मेरो म जस्तो अब हुन त म कसैलाई त्यही भएर म भिडियो बनाउँछु पनि भन्दिनँ, म एक्लै एलोन एक्लै ठाउँमा गएर बनाइरहेको हुन्छु। तर त्यो मेरो गल्ती हो। अब चाहिँ म पब्लिक एरियामा पनि गएर गर्ने नै छु। धेरै कुराहरू गर्नु बाँकी छ। अब 100 भ्युजलाई म 1 लाख भ्युजमा कन्भर्ट गर्दैछु चाँडै नै। त्यो सब गर्नको लागि चाहिँ तपाईँहरूको ठुलो हात छ र ब्युटिफुल ब्युटिफुल गर्ल्सहरूको पनि ठुलो हात छ।
म पनि छु।
ब्युटिफुल ब्युटिफुल गर्ल्सहरूको ठुलो ठुलो हात रहेको छ त्यसमा भन्दै अब हामी चाहिँ
अब हामी भइसकेपछि त नहुने कुरै हुँदैन नि दाजुको। ए यतिको सपोर्ट गरेन भने हुँदैन त लु भन त,
हुन्छ हुन्छ,
हुन्छ, अभियसली भइहाल्छ।
हुन्छ नि। अनि के सम्झेको हामीलाई? मारौँ मारौँ।
नमार न त।
तर यसले चाहिँ सपोर्ट गर्दैन मलाई, कुनै हालतमा पनि गर्दैन।
किन
तैँले किन गर्दैन?
म छु क्या, म छु दाइ। अब मैले भनेपछि गर्छ गर्छ।
तैँले के अस्ति मैले तँलाई तेरो भ्लगको नाम के हो भनेर सोधेको, तैँले भनेनस्, किन भनेनस्? अँ म भन्दिनँ, कसैलाई भन्नै मन पर्दैन हो त्यसो भनेस्।
म भन्दिनँ त,
अनि गर्थेँ त भनेको भए।
म प्रायः मान्छेहरूलाई भन्दिनँ त। म त एकदम सोझो मान्छे, लोयल लोयल एकदम।
यसलाई अस्ति नै मैले गर्छु भनेको किन भनेको?
हजुर हजुर त्यति भन्नुहोस् त। हो देख्नुभयो, म यसो गरेँ।
यसलाई अस्ति नै मैले
यति साह्रो लोयर पनि हुँदैन नि, त्यो पनि अब यस्तो सोसियल मिडियामा निस्किसकेपछि अलिअलि त अब भन्नु भनेपछि त भन्नै पर्ने हुन्छ, लुकाएर चाहिँ कहिले उँभो लागिँदैन नि फेरि।
लोयल छैन, यो लोयल देखिरहेछ। यसलाई अस्ति नै मैले सोधेको क्या यसको भ्लगको नाम के छ भन्दा होस् पर्दैन किन हेर्छेस् भनेको यसले।
मेरो चाहिँ हम्बल रिक्वेस्ट तपाईँहरूलाई चाहिँ के हो भन्ने नि, यो विषयमा तैँले कुरा गरिस् नि। मैले त्यो स्टेज, सानो स्टेजमा मोनिटाइज गर्ने टाइममा मैले धेरैजनालाई रिक्वेस्ट गरेको हो नि त। मैले प्लिज है, तपाईँले मेरो भिडियो मन पर्दैन, मनपर्ने खालको छैन नि त, म बोलेको त कसैले कसले हेर्छ, म अलिकति ट्रेनिङमा गएँ भने त मलाई हेर्ने हो, मलाई कसैले नहेर्दाखेरि तपाईँले नहेरिदिनु। प्लस तर मेरो वाच टाइम कम्प्लिट गर्नको लागि, सब्सक्राइब कम्प्लिट गर्नको लागि चाहिँ प्लिज मेरो भिडियो अलिकति बजाइदिनु न। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि मलाई अलिकति अगाडि बढ्न अलिकति के हुन्छ भनेको बजाइदिएँ। अनि मैले यति धेरै दुःख गरेर त्यो स्टेजबाट म चढेर, मतलब सबैको सपना हुन्छ नि त एउटा युट्युब च्यानलमा आउने मान्छेहरूको चाहिँ च्यानल मोनिटाइज होस्, मोनिटाइज भइसकिसकेपछि भए पनि ढुक्क हुन्छ भन्ने मेरो साथीहरू, हाम्रो ग्रुपको साथीहरू, मेरो ग्रुपलाई पनि धेरै धेरै माया छ, उनीहरूले चाहिँ हेरिरहेको हुन्छ। त्यो भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू सबैजनाले चाहिँ हेरिदिरहेको हुन्छ नि त। अनि किन हेरिदिन्छ भन्दाखेरि चाहिँ एकले अर्कालाई सपोर्ट गरौँ अनि उसले पनि मलाई हेरिदिन्छ। जस्तो अब मैले मेरो भिडियो कसले हेरिरहेको छ, कसले हेरिरहेको छैन भन्ने कुरा सबै मलाई थाहा हुन्छ कि, किनकि देखिन्छ नि त तपाईँको डेली हेर्ने मान्छे को हो, अब जस्तो तपाईँको यो च्यानलबाट कतिजनाले कति मिनटसम्म भिडियो हेऱ्यो भन्ने कुरा सबै थाहा हुन्छ। प्लस यो कुरालाई चाहिँ युट्युबबाट आउट निकाल्दै हामी क्याफेतर्फैको कुरा गर्नेछौँ, किनकि यो फिल्ड भनेको धेरै भयो कुरा गरेको। भन् के भन्न चाहन्छस् तँ?
कोक सक्दिनँ आँटो खाँदिनँ त्यो।
खाइ आई तपाईँ खानुहुन्छ?
Bye bye.
अब एकछिनमा हामी भेट्नेछौँ बहिनीकोमा। यहाँ दिउँ त हामीलाई चाहिँ उहाँले, हामीलाई होइन मलाई, योलाई पनि, यो पनि टाढाबाट आएको, मन टाढाबाट आएको, उहाँले चाहिँ आज welcome हामीलाई।
मैले चाहिँ इन्भाइट गरेको छु मेरै होममा, मेरो घरमा तोङ्बा खुवाउने छु म आज तपाईँको।
ए नभन्नु, कफी खुवाउनु हुने अरे।
कफी मात्रै होइन क्या, म यस्तो चिसो चिसो जुसहरू पनि, यस्तो चिसो चिसो जुसहरू पनि खुवाउँछु मेरो घरमा लगेर रमाइलो गर्नेछौँ। अलिअलि भयो भने हाल्छौँ।
अलिअलि हाल्छौँ हामी, किनकि हाल्छौँ तपाईँहरूलाई देखाउँछौँ आजको हाम्रो नाइट भ्लग चाहिँ कस्तो भयो भन्दाखेरि, नाइट इन्टरटेनमेन्ट कुराहरू चाहिँ के के भयो, नाइट चर्टीकला के के भयो भन्दाखेरि चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ र भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, र पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट पनि गर्न नबिर्सनु।
सब्सक्राइब।
छोटो मिठो चुप्पा होला हो किन भन्। आहा। अनि साथीहरू म चाहिँ साथीकोमा जान्छु भनेको थिएँ नि त, ए साथी होइन त्यो बहिनीकोमा।
अनि म चाहिँ बहिनीकोमा आइपुगी पनि सकेँ। अनि यहाँनिर आएर केही खानेकुराहरू पनि प्लस खानेकुरा पनि खाइयो। अनि काली यहाँ चाहिँ यो सुतिरहेको छ यो साथी। तर पर्सनल लाइफको मान्छेलाई त देखाउनु त नहुने पनि हो। एनिवेज केही पनि छैन। सो पोजिटिभ तरिकाले नै गएपछि जे पनि राम्रै हुन्छ होला भन्ने मैले चाहिँ आशा राखेको छु। बुझ्ने मान्छेले राम्रोसँग बुझिदिनुहुन्छ हुन्छ नै होला। र यति भन्दै म चाहिँ घर निस्किनुपर्छ, किनकि मलाई धेरै लेट भयो भने पनि प्रब्लम भन्दा पनि अलिकति रातिको कुरामा यहाँ गर्छु।
भइसक्यो कहाँ तैँले किन खेलाएको
अनि अब बाई त भन्नु पऱ्यो नि त अडियन्सलाई। अनि साथी हामी सँगै थियौँ दिउँसोदेखि वेडिङबाट प्लस भेटघाट पनि भयो, राम्रो भेट भन् कि झोक्राएर जस्तो कि मैले गाली गरेँ जस्तो गरी।
राम्रो भयो। तैँले गाली गरेर भिडियो बनाउनु जाँदैछ मलाई जबरजस्ती। होइन कहाँ रमाइलो भयो।
त्यही जबरजस्ती। अनि त्यही हो, एकछिन फ्यान मारेको गर्मी भइरहेछ। ल त्यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Thanks for watching this video. Don't forget to like and subscribe. के भन्न चाहन्छौ?
Bye bye. Bye bye.
अच्छा
Bye bye.
ल बाई बाई, नेक्स्ट भिडियोमा नेक्स्ट डेमा भेटौँला।